मनसुनको न्यूनचापीय रेखा नेपालको तराई आसपास रहे पनि बिस्तारै दक्षिणतर्फ सर्ने देखिएको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। फलस्वरूप नेपालमा मनसुन केही कमजोर हुँदै जाने भए पनि हाल बङ्गालको खाडीबाट जलवायुयुक्त हावाको प्रभाव भने रहेको महाशाखाको भनाइ छ। आज बिहान सुदूरपश्चिम लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा मौसम आंशिक बदली भएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका थोरै स्थान तथा मधेस र लुम्बिनी त्यसैगरी सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मध्यम वर्षा भएको हो। आज दिउँसो सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थान तथा बाँकी तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थान र बाँकी पहाडी तथा तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा मध्यम वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। उसो त केही दिन सक्रिय बनेको मनसुन बिस्तारै कमजोर बन्दै गएको बताइएको छ। बिहिबार दिउँसो सुदूरपश्चिम प्रदेशका विभिन्न पहाडी भागमा मौसम ठूलो पानी परेको थियो। त्यस यता मनसुन क्रमशः कमजोर बन्दै गएको बताएको छ। महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागका केही स्थान र तराई स्थानका मध्यम वर्षाको सम्भावना रहेको छ। राति भने कोशी प्रदेशका पहाडी र साधारणतया अन्य क्षेत्रमा पनि मौसम बदलिरहने महाशाखाले बताएको छ। गण्डकी प्रदेशका पहाडी र तराई, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मनसुनको सम्भावना रहेकाले आवश्यक सतर्कता समेत अपनाउन महाशाखाले अपिल गरेको बुलेटिनमा उल्लेख गरिएको छ। उसो त मनसुनी वायु कमजोर भएपछि राति केही ठाउँमा मात्रै वर्षा भएको बताइएको छ। महाशाखाका अनुसार बङ्गालको खाडीबाट जलवायुयुक्त हावाको प्रभाव पनि रहेकाले आज पनि केही ठाउँमा हल्का वर्षाको सम्भावना भने कायमै रहेको बताइएको छ। आज सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थान तथा बाँकी तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षा रहेको सम्भावना रहेको महाशाखाले बताएको छ। उसो त मनसुन प्रभावित विभिन्न ठाउँमा बाजुरा र बझाङमा मनसुनले क्षति गरेको छ। बाजुराको हिमाली गाउँपालिकामा बाढीले 11वटा घर बगाएको छ, जहाँ हिजो बिहानदेखि ठुलो पानी परेको थियो। हिमाली गाउँपालिकामा 7वटा घरमा क्षति गरेको छ भने 17वटा घरमा जोखिम रहेको प्रहरीले बताएको छ। उता भारतको जम्मू कश्मीरमा बादल फुट्दा कम्तीमा 42 जनाको ज्यान गइसकेको पुष्टि भएको बताइएको छ। त्यहाँ ठुलो क्षति भएको हुन सक्ने अनुमान समेत गरेको छ। हालसम्म ज्यान गुमाउनेको संख्या 45 पुगेको बताइएको छ। भारतको जम्मू कश्मीर क्षेत्रमा अचानक आएको आरीघोप्टे वर्षापछि बाढीमा परी ज्यान गुमाउनेको संख्या 45 पुगेको हो। बाढीमा परी ज्यान गुमाउने मध्ये अहिलेसम्म 35 जनाको शव अस्पताल पुर्याएको र जसमध्ये 11 जनाको शव पहिचान भएको बीबीसीले बताएको छ। बाढीमा अहिलेसम्म 100 जनाभन्दा बढी घाइते भएका छन् भने ज्यान गुमाउनेको संख्या पनि बढ्न सक्ने अनुमान गरिएको छ। 70 जनालाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। 60-60 जनाको 5 समूह बनाएर सुरक्षाकर्मीको टोली राहत तथा उद्धारमा लागिरहेको खबरमा उल्लेख गरिएको छ। हिजो बिहान करिब 11 बजेतिर त्यस क्षेत्रमा आरीघोप्टे वर्षा भएपछि अचानक बाढी आएको थियो। यसअघि भारतको उत्तराखण्डमा अस्ति आरीघोप्टे वर्षापछि भारी बाढीका कारण त्यहाँ सयौं नागरिकहरू विस्थापित भएका छन् भने त्यहाँ 23 जनाभन्दा बढी नेपाली पनि बेपत्ता भएको बताइएको छ। अहिलेसम्म बेपत्ताहरूको खोजी कार्य जारी भए पनि उनीहरू फेला पर्न सकेका छैनन्। उसो त भारतमा आरीघोप्टे वर्षापछि ठूलो जनधनको क्षति भएको बताइएको छ। यता देशका विभिन्न ठाउँमा बाढी, वर्षा र जोखिम समेत भारतले पछिल्लो वर्ष बोक्ने गरेको छ। भारतमा यो वर्ष अत्याधिक वर्षा भएको जनाइएको छ। मौसमविदका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटरभन्दा कम पानी पर्नु हल्का वर्षा, 10देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50देखि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नु धेरै भारी वर्षा र 200 मिलिमिटरभन्दा माथि पानी पर्नु अति भारी वर्षा हो। यस्तै एक दुई स्थान वर्षा भन्नाले सम्बन्धित प्रदेशका जुनसुकै ठाउँमा 10% भन्दा कम क्षेत्रफलमा पानी पर्नु सम्भावना देखिनु हो। यदि 10% भन्दा 30% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने थोरै ठाउँमा पानी पर्न सक्छ भनिन्छ। यसैगरी 30% देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिन्छ।
यस्तै 50% देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन सक्छ भनिन्छ। यदि 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने त्यो अधिकांश स्थानमा वर्षा हुने सम्भावना छ भनिएको हो।